हाई, नमस्ते।
हजुर।
ए, सबै नेपाली पो हुँदो रहेछ।
स्वाति।
डेफिनेटली उहाँले नै जस्तो लाग्यो अब चाहिँ, होइन?
हजुर, अब त उहाँले हो my love भने।
Birthday plus Valentine's Day.
Happy Valentine Day मेरो भाइ।
हजुर।
आज यो पत्र लेख्दा मेरो मनभित्र कति कुरा घुमिरहेका छन्, शब्दमा राख्नै गाह्रो भइरहेको छ। हामी लङ डिस्टेन्समा बसेको 1 वर्ष 6 महिना भइसक्यो, तर तिमी मेरो मुटुबाट एक पल पनि टाढो भएको छैनौ। तिमीले मलाई जति सहयौ, जति माया गर्यौ, त्यो म शब्दले फिर्ता दिन सक्दिनँ। तर एउटा कुरा वाचा गर्छु, म तिम्रो मायाको कदर सधैँ गर्नेछु।
कहिले पनि लाइफमा होइन, कहिले पनि नछुटोस् साथ र सधैँभरि खुसी हौ होइन।
म
यो बहिनीसँग त म एभ्री डे बोल्छु, राइट? यसले मलाई देखाउँछ।
म नि
तर पनि प्रदीपलाई म सम्झाउँछु, मभन्दा सानो हो। मेरो आज बच्चा 10 वर्षको छ राइट now. यो
तपाईँ साँच्चै you are one of the luckiest person in this world, किनकि सी इन जापान, होइन? जापान गएर पनि स्टिल तपाईँसँगै हुनुहुन्छ।
मलाई चाहिँ आँसु आयो।
त्यही नै हो, सधैँ माया गर्नेछु, सधैँ साथ सपोर्ट सधैँ गरिरहेको छु, तैँले पनि गरिरहेको छु, मलाई थाहा छ। यो दिन म बिर्सिने छैन कहिले पनि। यो one of the special day.
तिमीलाई भन्नु कसरी म।
And don't forget to follow
Subscribe.
Okay, हजुर, कुन
Connecting Art in TikTok and don't Connecting
1 2 3 4 A 6 7 10 subscribe हुने रहेछ।
सब्सक्राइबरहरू बढ्ने भयो भने चाहिँ
सायद
आज चाहिँ हामी सरप्राइज गर्नको लागि आएको छौँ। नेपालको झन्डा चाहिँ किन हुँदैन हौ? अब यहाँनिर उहाँको काम गर्ने लोकेसनमा हामी चाहिँ जाँदैछौँ। हजुर,
म्याजेस्टिक त यो क्याफे
अँ, त्यही क्याफेमा छ अरे क्या।
क्याफेको नाम पनि म्याजेस्टिक हो।
अँ, The Prince Cafe. Hi, hello, नमस्ते। को हो? हाई, नमस्ते।
हजुर।
ए, सबै नेपाली पो हुँदो रहेछ।
स्वाति, अब म के के आएको छ हो?
कसले पठाएको जस्तो लाग्छ हजुरलाई? गेस गर्नु न।
गर्लफ्रेन्ड नै होला नि, अरू त कसले पठाउनु कि?
कहाँ हुनुहुन्छ गर्लफ्रेन्ड चाहिँ?
तपाईँ सुन,
प्रदीप भुषाल।
तपाईँको हामीले पार्सल लिएर आएको छौँ, होइन?
हजुर।
एन्ड then तपाईँलाई थाहा छ त सेन्डर को भनेर?
को कसले पठाएको भनेर? हजुर, तर थाहा छैन होला सायद, जहाँसम्म लाग्छ त्यही नै
मतलब गेस गरिराख्नु भएको छ, कसलाई गेस गरिराख्नु भएको छ त?
गेस चाहिँ ऊ नै हो जस्तो लाग्यो। गर्लफ्रेन्ड नै अभियसली।
गर्लफ्रेन्ड। And yes
हजुर।
from
जी, वही नै होला सायद, जहाँसम्म लाग्छ।
are sure उहाँ नै भनेर? Will give the next option also, किनभने सेन्डरलाई हर्ट नहोस् यो भिडियो देखेर।
हजुर, नेक्स्ट अप्सन त अरूको अरू त एक्सपेक्टेसनै छैन। दिदी हुनसक्छ, दिदी।
दिदी, उहाँको नाम
उहाँको नाम सम्झना पन्थी।
कहाँबाट?
उहाँ दुबई नै हुनुहुन्छ। हजुर।
अन्त लास्ट अप्सन is to be
last option चाहिँ अब नेपालबाट होला, मेरो मम्मीबाट। हजुर।
यति मध्ये एकजना रोज्नु पऱ्यो भने
जहाँसम्म लाग्छ गर्लफ्रेन्ड नै होला सायद।
उहाँलाई हिन्ट्स दिइदिउँ न त।
हजुर, हिँड्छ।
हिन्समा के दिँदै हुनुहुन्छ?
ओके,
हजुर।
जसले पठाउनु भयो उहाँको तर्फबाट है तपाईँहरूलाई फ्लावर।
हजुर। ओके, या
सो now कस्तो लाग्छ त?
नै होला जस्तो लाग्छ। हजुर।
उहाँलाई अझै सजिलो बनाइदिउँ।
अरू पनि दिँदै।
Oh my God, happy Valentine Day मेरो बहिनीले भेजेछ, thank you. के हुन म चिन्छु।
ओके, ल त्यो टेडी पनि तपाईँको लागि है।
हजुर, thank you.
मनपर्छ तपाईँलाई टेडी?
हल्का मनपर्छ नर्मल्ली।
अब चाहिँ मनपर्छ होला, केटीहरूलाई मनपर्छ।
हजुर, अब यो चाहिँ मनपर्ने भन्ने हुन्छ।
Okay, so once again you want to go with the same name?
जस्तो लाग्यो अब चाहिँ है।
So आज तपाईँको स्पेसल त्यस्तो के छ?
हिजो थियो स्पेसल चाहिँ, हजुर, बर्थडे नै थियो।
हिजो
हजुर।
सो बिलेटेड बर्थडे हुने भयो है।
हजुर, केही थिएन।
ओके,
ल, के आउँदैछ? के लेखेको हुन सक्ला सर?
ओके, के लेखा होला, के थाहा मलाई, खै माई लभै लेखा होला, अरू के लेख्नु।
गेस गर्नु न। के भ्यालेन्टाइन्स डेको आयो कि त्यसो भए बर्थडेको आयो कि के आयो? बर्थडे पनि हिजो रहेछ।
भ्यालेन्टाइन्स बर्थडे दुइटैको आयो होला सायद, भ्यालेन्टाइन्स पनि आउनु सक्छ, के थाहा। हजुर।
Happy birthday and happy Valentine's Day, my love.
Valentine's Day, my love. Okay.
हजुरको लागि है।
सती ए माया
भनेपछि डेफिनेटली उहाँले नै हो जस्तो लाग्यो चाहिँ होइन, बर्थडे प्लस Valentine's day.
हजुर, अब त उहाँले हो फेरि my love भने।
Happy Love Day. Happy Valentine Day मेरो भाइ।
हजुर।
ओके,
अब ओके।
गर्मी भयो त।
Lucky person. Lucky person.
अब तपाईँको मान्छे हो होइन है, हामीलाई पनि थाहा
हो नै होला, मेरै मान्छे होला सायद। मेरै मान्छे हो।
Oh my God. Too much love, होइन?
है।
कस्तो लाग्यो?
Congratulations, my brother.
मेरो बहिनीले यति धेरै माया गर्छ, कहिले पनि धोका नदेऊ होइन?
धोका त दिँदैन तर थाहा छ।
अझै लास्ट एउटा चिज चाहिँ।
मेरो बहिनीको र भाइको माया सधैँभरि यस्तै होस् हाम्रो तर्फबाट पनि।
हजुर।
Well, happy birthday to you and happy Valentine's Day.
Thank ए हजुर।
You are beloved and from our side as well, है।
ओके।
अनि तपाईँलाई मेसेज पनि आएको छ, अनि यसो पढेर सुनाइदिनु भन्नुभएको छ हो।
हजुर। हजुर, पढाएको छु। हजुर।
तपाईँहरूलाई सुन्नु मन लाग्यो होइन? ओके, आज यो पत्र लेख्दा मेरो मनभित्र कति कुरा घुमिरहेका छन्, शब्दमा राख्नै गाह्रो भइरहेको छ। हामी लङ डिस्टेन्समा बसेको 1 वर्ष 6 महिना भइसक्यो, तर तिमी मेरो मुटुबाट एक पल पनि टाढो भएको छैनौ। म कहिलेकाहीँ धेरै रिसाउँछु, खरो बोल्छु, सानातिना कुरामा झर्किन्छु, तर तिमी त कहिल्यै थाक्दैनौ। हजार पटक फोन गर्छु, रिसाएर काट्छु, तर तिमी फेरि पनि फोन गरिरहन्छौ। तिमीले मलाई मनाउन कहिल्यै हार मान्दैनौ। कहिलेकाहीँ त मेरो कारणले तिमी रोएको पनि सुन्छु अनि मेरो मन एकदमै दुख्छ। म तिमीलाई सधैँ सम्झिरहन्छु। राति निदाउँदा पनि तिमी नै, बिहान आँखा खोल्दा पनि तिमी नै, टाढा भएर पनि तिमीले दिएको माया, हेरचाह र साथले मलाई सधैँ बलियो बनाइरहेको छ। 14 फेब्रुअरी तिम्रो जन्मदिन। त्यो दिन मसँगै हुन पाएन, समयमा सरप्राइज दिन पनि सकिनँ। ढिलो भए पनि आज मेरो मनको सरप्राइज यो पत्र हो। सायद म फिजिकल रूपमा सँगै हुन सकिनँ, तर मेरो माया, मेरो भावना, मेरो मन सधैँ तिम्रो छेउमै छ। तिमीले मलाई जति सह्यौ, जति माया गर्यौ, त्यो म शब्दले फिर्ता दिन सक्दिनँ। तर एउटा कुरा वाचा गर्छु, म तिम्रो मायाको कदर सधैँ गर्नेछु। म अलि रिसाहा भए पनि मेरो मुटु पुरै तिम्रो लागि मात्र धड्किन्छ। धेरै टाढा भए पनि हाम्रो माया कहिले टाढा छैन। एक दिन आउनेछ जब हामी यो डिस्टेन्सलाई जितेर सँगै बस्नेछौँ। त्यो दिनको कल्पनाले नै म खुसी हुन्छु। I love you more than my anger, more than my ego, more than this distance. तिमी मेरो सब थोक हौ।
यति धेरै म के भन्न चाहन्छु, यति धेरै माया गर्ने मेरो बहिनी र भाइको कहिले पनि लाइफमा होइन, कहिले पनि नछुटोस् साथ र सधैँभरि खुसी हौ होइन?
यति धेरै माया, oh my God, lucky person.
यो बहिनीसँग त म एभ्रिडे बोल्छु, राइट? यसले मलाई देखाउँछ।
आम्मा नि मेरो कालो गयो।
तर पनि प्रदीपलाई म सम्झाउँछु, मभन्दा सानो हो, मेरो अहिले बच्चा 10 वर्षको छ राइट now. यो भाइ एकदम राम्रो छ होइन, बहिनी पनि एकदम राम्रो छ। मैले अस्ति बर्थडेमा पनि देखाएको थिएँ, स्पेसल बर्थडेमा पनि मैले भिडियो कलमा देखाएको थिएँ।
Don't cry, my bro.
बहिनी तिमी यति ढुक्क हौ, भाइले पनि तिमीलाई यति नै माया गर्छ, लाइक तिमीले जति माया गर्छौ त्यति नै भाइले माया गर्छ। एभ्रिडे मलाई भन्छ कि म आज उसँग बोलेको छुइनँ, 2-3 दिन झगडा भयो, हर कुरा सेयर गर्छ।
मलाई रुन आउनु लाग्यो।
प्लिज दुईजनाको राम्रो होस् होइन, लाइक दुईजना लाइफ लङ लाइफ चलोस् होइन। म्यारिजमा हामीलाई नबिर्स्यौ, हामीलाई पनि बोलाऊ, हामी जन्ती भएर आउनेछौँ। कङ्ग्रेचुलेसन।
आमा।
तपाईँ साँच्चै you are one of the luckiest person in this world, किनकि चाहिँ इन जापान होइन, जापान रहेर पनि स्टिल तपाईँसँग हुनुहुन्छ।
मलाई चाहिँ आँसु आयो।
यति धेरै केयर, यति धेरै रेस्पेक्ट, यति धेरै लभ, यति धेरै माया होइन। अहिलेको यो जुन जेनेरेसनमा लङ डिस्टेन्समा रहेर पनि यति दिनु भनेको you have to take yourself as a lucky guy होइन। Not only that, त्यो मात्रै नभएर उहाँ यति धेरै हामीलाई फोर्स गर्नुभयो नि। एक्चुली तपाईँको हिजो थियो, अनिखेर we are occupied, हामी यो भ्यालेन्टाइन्सले गर्दा पुरै बिजी थियौँ होइन। तर पनि उहाँले एक दिन ढिलै भए पनि I want to do भनेर उहाँले एकदमै धेरै मिन्स उहाँको त्यो जुन फिलिङ्स, त्यो एक्साइटमेन्ट होइन, त्यो सबले देखाउँछ कि होइन।
And then तपाईँको आँसु आफैमा
कङ्ग्रेचुलेसन होइन।
Very very proud.
है। So तपाईँले सोच्नु भएको थियो उहाँले तपाईँलाई केही होइन, यो सब सोच्नु भएको थियो?
नाइ। अरू भन्दा पनि शब्दले चाहिँ धेरै भयो।
मलाई पनि तिमीहरूको जोडी देखेर होइन आफूलाई कस्तो नराम्रो हर्ट फिल भयो।
हजुर।
ठ्याक्कै तपाईँलाई कस्तो फिल भइरहेको छ त?
कस्तो फिल भयो?
जहाँ मङ्गलबार र गएको जस्तो फिल भएको छ भन्न।
हजुर। हजुर, त्यही नै हो, उसलाई थाहा छ सबै कुरा मेरो बारेमा।
आँसु किन झरेको
त्यो शब्दले गर्दा हरेक कुराको छ त्यसमा छ
हो?
सबै कुरा, उसले लेखेको सबै हरेक कुरा छ।
वेल,
हजुर।
उहाँले यति सब गर्नुभयो तपाईँलाई स्पेसल बनाउनुको लागि होइन, टु मेक you strong होइन, यति सब गर्नुभयो तपाईँले।
हजुर।
सो अब तपाईँ पनि उहाँलाई मेसेज दिनुहोस्, तपाईँको यो भिडियो उहाँले पर्खेर बसिरहनु भएको छ। तपाईँहरू अब दिनै पछि बोल्नुहुन्छ होइन, तर पनि यो भिडियो भने चाहिँ तपाईँहरूको सम्पत्ति हो होइन, भोलि पर्सि एउटा मेमोरी भएर बस्छ, एउटा एल्बम भएर बस्छ, पछिसम्म पनि हो यो दिनमा यस्तो भएको थियो भनेर।
हजुर।
सो यदि तपाईँलाई केही चिज लाइक भन्नु मन लाग्यो तर भन्नु नसकेको अथवा भन्नु नभएको अथवा केही छ त्यस्तो होइन, स्पेसल केही छ होइन, अथवा केही thanks भन्नु चाहनुहुन्छ अथवा त्यस्तो केही छ भने this is the right moment.
भन्नु तपाईँ के भन्नु? हजुर। के भन्नु, कहिले सँगै हौँ भन्ने हरेक कुरा सेयर गर्नु टाढाबाट सकिँदैन नि, नजिक भएर कुरा गर्नु अलग हुन्छ।
मलाई होइन उहाँलाई भन्नुहोस्,
हजुर, उहाँले भने
अलिक नजिक गएर बरु केही भन्नुहोस्।
के भनिदिनु न त।
के भन्नु, मलाई भन्ने आउँदैन।
Thank you so much, something like that.
Thank you so much है, तैँले यतिसम्म गरे, सोचेको थिएन सायद आउँछ कि आउँदैन भनेर पर्खेर बसिरहेको थिएँ, तर आउला आउँछ मलाई ढुक्क थाहा थियो, तर हाम्रो झगडा भइरहेको थियो बिचमा, तर त्यो पनि के भन्नु अब त्योभन्दा सधैँ माया गर्नेछु, त्यस्तो केही पनि छैन, त्यस्तै ढुक्क बस्छ है, शनिबार छ त्यो दिनमा। हजुर, भइहाल्यो नि, धेरै बोल्न आउँदैन।
मलाई भन्न आउँदैन भावनाको कुरा होइन,
हजुर,
तिमीलाई भन्नु कसरी म बोली फुट्दैन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
त्यो भावना मनमै छ।
झगडा भएर धेरै दिन बोलचाल नभए पनि सम्बन्ध सधैँ भइरहेको छ होइन।
हजुर, झगडा झगडा।
आफ्नै मान्छेसँग त हुने हो झगडा होइन।
जहाँ माया त्यहाँ झगडा।
अनि एउटा कुरा भन्न छुटाउनु होला, के स्पेसल आज सरप्राइज आयो
हजुर, यस्तो सबै यस्तो यसको फुल, उसको यो फोटोवाला पिल्लो सधैँ अँगाल्दै सुत्नेछु हजुर।
हो?
सबभन्दा माया चाहिँ तपाईँले यसलाई गर्नुहुन्छ होइन, यसलाई बरु तपाईँले यस्तो तरिकाले सम्हालेर राख्नुहोस् कि बरु यसको लागेको बेलामा यो
यो लेटर पनि याद राखिरहनु। हजुर हजुर।
है।
अनि के भन्नु छैन?
हस्, अब के भन्नु त,
के चलिरहेको छ अहिले?
I love you भन्।
हिजो के थियो?
भ्यालेन्टाइन्स।
भ्यालेन्टाइन्स डे हो।
अनि आफ्नो मान्छे चाहिँ भन्नु पर्दैन तपाईँ?
उसलाई चाहिँ भनिसकेको थिएँ भन्नु त,
यहाँ भिडियोमा भनिदिनु, उहाँले भिडियो पर्खेर बसिराख्नु भएको छ होला।
उसलाई चाहिँ के भन्नु, ह्याप्पी भ्यालेन्टाइन्स डे भाइलाई भयो।
ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै
त्यही नै हो, सधैँ माया गर्नेछु, सधैँ साथ सपोर्ट सधैँ गरिरहेको छु, तैँले पनि गरिरहेको छु, मलाई थाहा छ। यो दिन म बिर्सिने छैन कहिले पनि, यो one of the special day. अब के भन्नु, माया त सधैँ गर्छु, तँलाई थाहा छ, पकाउँछु पनि तँलाई थाहा छ।
भनेपछि टाढा टाढा भएर पनि आजको दिन स्पेसल त्यो मेमोरिज टाइपको भएछ।
हजुर, टाढा भए पनि हजुर स्पेसल, ऊ नजिक भएको भए चाहिँ धेरै कुरा हुन्थ्यो, धेरै चिजहरू मेमोरेबल डे धेरै राम्रो बन्थ्यो आजको डे, हिजोको दिन चाहिँ। तर त्यही पनि केही छैन, टाढा भए पनि धेरै माया गर्छु, धेरै केयर गर्छ, त्यही नै हो।
अब है त
हजुर,
thank you, हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे टु you है।
तपाईँलाई जन्मदिनमा र भ्यालेन्टाइन्स डेमा लाखौँ लाख शुभकामना भन्नुहोस्, छिट्टै कपाल भएको सुन्न पाऊँ होइन, यो हाम्रो टिमको तपाईँलाई शुभकामना है।
एकैचोटि भयो। हजुर हजुर, I hope. हजुर
And by the way, we are in social media, TikTok and YouTube होइन।
हजुर
यदि तपाईँहरू चाहनुहुन्छ हाम्रो टिकटक र युट्युब पेजबाट चाहिँ तपाईँहरूको भिडियो, तपाईँहरूको स्टोरी चाहिँ रिलिज होस् भन्ने चाहनुहुन्छ भने will do that.
सबैजना नेपाली हुनुहुन्छ यहाँ?
हजुर,
तर होइन तपाईँहरू चाहनुहुन्न, let's keep it private भन्नुहुन्छ भने तपाईँहरूलाई हामी प्राइभेटली वाट्सएपमा पठाइदिन्छौँ।
होइन हाम्रो केही नै उसको लागि सरप्राइज गरेर पब्लिक त गर्नै पर्ने हुन्छ, किनकि फ्यामिलीलाई सबैलाई थाहा छ हाम्रो चाहिँ।
ए हो,
हजुर
यस।
फेरि हामीले एकचोटि
ओ अर्को ताली।
हामीले पोस्ट गरेपछि हामीले यस्तो गरिदिनुपर्छ, पहिला चाहिँ पर्मिसन लिन्छौँ होइन फ्रम बोथ साइड, अनि तपाईँहरूले पर्मिट गर्नुभयो भने हामी बल्ल रिलिज गर्छौँ।
हस् हजुर हजुर एकचोटि हालिसकेपछि डिलिट चाहिँ गर्दैन। ओके, हस्, होइन हाल्नु के हुन्छ।
हो।
मबाट चाहिँ 100%, उताबाट चाहिँ के हो त, उता पनि 100% नै होला सायद।
उहाँको त 101%।
101%।
200%.
हो।
हस्, thank you.
200%.
ल।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी पार्टी हेर्नु भइरहेकोमा है।
Welcome, guys.
ल।
And don't forget to
Subscribe.
Okay, हजुर कुन
connecting art
1, 2, 3, 4, 6, 7, 10 subscribe हुने रहेछ।
ए हाम्रो वर्ष
सब्सक्राइबरहरू बढ्ने होला है त।
ओके, सब्सक्राइब गर्ने
धेरै
Inside.
Okay, thank you so much. धेरैजना स्टोरी छ, हेर्नु होला। तपाईँहरूको पनि अब आउँछ छिट्टै है।
हस्, भइहाल्छ।
Okay.
Thank you so much.
ल है त,
Inshallah. Thank you so much.
ल हस्।
ल हामी जान्छौँ ल।
हस्।
हस्, thank you.
Thank you.
आजको लागि यति नै। आजको एकदमै स्पेसल भयो। अनि फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, thanks for watching. कस्तो मिठो हावा चलेको, वा कस्तो मिठो हावा चलेको दुबईमा। Thanks for watching, bye bye. Subscribe गर्न चाहिँ नबिर्सनु होला।
यो चाहिँ हाल्दै हुन्छ।